नमस्कार, नेपाली न्युज च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। यदि तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै यसरी सब्स्क्राइब गर्नुहोला, जसले हामीले अपलोड गर्ने भिडियो सबैभन्दा पहिला तपाईले फ्रीमा देख्न सक्नुहुनेछ। बलिउड सुपरस्टार सलमान खान नेपाल आउने भएपछि उनको सुरक्षा र कार्यक्रमको तयारी तीव्र बनाइएको छ। फागुन 26 गते काठमाडौँको टुँडिखेलमा हुने कार्यक्रममा सलमानसँगै बलिउडका अन्य कलाकारहरू पनि आउने आयोजक ओडीसी इन्टरटेनमेन्टले जनाएको छ। सलमान जेट एयरलाइन्सको विमानबाट 25 गते काठमाडौँ आउनेछन्। 7 जना कलाकारका साथमा 90 जनाको टोली होटल सोल्टीमा बस्ने बताइएको छ। सलमान 3 दिन नेपाल बस्नेछन्। उनीसँगै कार्यक्रममा नायिका सोनाक्षी सिन्हा, निर्देशक प्रभु देवा, डेजी शाह, कृति सेनोन र पञ्जाबी भाँगडा डान्सर मिड बोस पनि आउने आयोजकले जनाएको छ। सलमान आउने पक्का भएपछि प्रचार प्रसार समेत सुरु गरेको ओडीसी इन्टरटेनमेन्टका सीमान्त गुरुङले जानकारी दिएका छन्। कार्यक्रम हेर्न टिकट काट्नुपर्ने गुरुङले बताए। उनका अनुसार कार्यक्रम हेर्ने ठाउँ अनुसार टिकट दर फरक फरक तोकिएको छ। उनलाई 1500 भन्दा धेरै सुरक्षाकर्मीले कार्यक्रम स्थलमा सुरक्षा दिने बताइएको छ। 500 जना प्राइभेट सुरक्षाकर्मी परिचालन गरिनेछ भने 400 जना स्वयंसेवकले कार्यक्रमलाई व्यवस्थित गर्नेछन्। कार्यक्रमको टिकट ग्लोबल आइएमई ब्याङ्कबाट पाइनेछ। टिकट दर 3000, 5000 र 10,000 कायम गरिएको छ। सलमान खान सन् 1994 पछि दोस्रो पल्ट नेपाल आउन लागेका हुन्। यसरी बलिउड सुपरस्टार सलमान खान नेपाल आउने भएपछि उनका शुभचिन्तक र समर्थकहरू उत्साहित बनेका छन्। के तपाईँ टुँडिखेलमा 3000 या 5000 अथवा 10,000 तिरेर सलमान खानको कार्यक्रम हेर्न इच्छुक हुनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला। नेपाली न्युज च्यानल, सूचना र समाचारको संग्रह।